हजुर सुर्खेत एसपी साहब, हजुर
हो हजुर।
म खगेन्द्र सुनार बोल्दैछु।
खगेन सर नमस्कार।
हजुर नमस्ते। हजुर सुन्नु,
वर्षीय बहिनीलाई चारजना मिलेर बलात्कार गरेर मारेर जंगलमा फालिदिन्छन्। सुर्खेत शहीद पार्कमा इनिसा बिकेले आफ्नी आमालाई 2 घण्टामा आउँछु खाना बनाएर राख्नु भनेर आमासँग 1000 रुपियाँ मागेर ट्युसन गएकी थिइन्। त्यसको केही समयपछि सर्लाहीको शहीद पार्कको जंगलमा इन्सिडेन्टको खबर फैलिन्छ र इनिसाको आमा उता पुग्दा उता इनिसाको लास फेला पर्छ। जानकारी अनुसार घटनास्थलमा कन्डम, केटाको जुत्ता, रगतको दाग भएको ट्राउजर त्यो ठाउँमा फालेको र बहिनीको प्राइभेट पार्टमा नि ब्लडहरू आएको बताउँछन्। यो घटना हुनु केही समय अघि इनिसालाई त्यहाँको बासिन्दाहरूले एउटा केटासँग देखेका हुन्छन्। अनुसन्धान अनुसार 17 वर्षीय केटाले बहिनीलाई रेप गरेको र उनको प्राइभेट पार्टबाट रगत धेरै बगेर बहिनी बेहोस भएको कुरा खुल्न गएको छ, जुन देखेर केटाहरू डराउँछ र हेल्पको लागि 3 जना साथीलाई बोलाउँछ। हताशमा केही कन्ट्रोलमा लिन नसकेपछि नजिकैबाट गाउँको एउटा बासिन्दालाई आफ्नो साथी बेहोस भयो भनेर सहयोग माग्छ, तर उनीहरूलाई शङ्का गएर पुलिसलाई बोलाउँछन्। पुलिसले बहिनीको वृत्तिवस्तु नभएको र रेप भएको थाहा पाउँछन् र बहिनीलाई हस्पिटल लग्छन् र उनको उतै मृत्यु हुन्छ। रेप गरेको चार्जमा 17 वर्षीय केटालाई प्रहरीले नियन्त्रणमा लिएका छन्, तर अहिलेसम्मको कानुनी व्यवस्था हेर्दा 18 वर्षभन्दा मुनिको मान्छेलाई कारबाही गर्दैनन् भनेर भनिएको छ। तर रेप गर्ने 5 वर्षकोले या 6 वर्षकोले गर्न सक्दैनन् र रेप गर्ने लगभग 15 वर्षभन्दा माथिका मान्छेले नै गरेका हुन्छन् प्रायः जस्तो केसमा। उनीहरू 18 वर्ष नकटेको होलान्, तर रेप जस्तो घिनलाग्दो अपराध गर्ने मान्छे चाहे जतिसुकै वर्षका होस्, ती मान्छेहरूलाई चाहिँ कानुन अनुसार कारबाही गर्नुपर्छ अथवा कानुन नै संशोधन गरेर भए पनि कारबाही गर्नुपर्छ भन्ने चाहिँ म माग गर्दछु। यहाँ भनेको कुरा केही तलमाथि हुन सक्छ, किनभने इन्भेस्टिगेसन अझै पनि हुँदैछ र फाइनल रिपोर्ट आइसकेको छैन। 18 वर्षभन्दा मुनिको रेपिस्टलाई कारबाही हुनुपर्छ कि पर्दैन भनेर मैले क्याप्सनमा पोल गरेको छु, भोट गर्न सक्नुहुन्छ।
हजुर सुर्खेत एसपी साहब, हजुर
हो हजुर।
म खगेन्द्र सुनार बोल्दैछु।
खगेन सर नमस्कार।
हजुर नमस्ते। हजुर सुन्नु न, ठिकठाकै छ।
के त आराम हुनुहुन्छ?
म यो पीडित परिवारहरू कहाँ छु अहिले, यता यो बाङ्गे सिमलतिर, यता यो रेडियो नेपाल नजिक यो पीडित परिवारलाई अब उहाँहरूको भनाइ चाहिँ के रहेछ भने यो अलिकता डिटेलहरू अलिक छिटोभन्दा छिटो आओस् र यो चाहिँ बाहिर कहीँ कतै कसैले के भनेर हल्ला चलाइदिँदा रहेछन्, कसैले के भनिदिँदा रहेछन्, कम्तीमा चाहिँ बाहिर बजारमा आएको हल्लामा जस्तो कहीँ कतै न्याय सम्पादनमा, कहीँ कतै रिपोर्ट सङ्कलनमा चाहिँ कहीँ कतै अलमल ढलमल नहोस् भन्ने चाहिँ उहाँहरूको चाहना छ होइन।
हजुर। हो हजुर हजुर।
अब त्योमध्ये हामीले केही सपोर्ट गर्नुपर्ने कुरा वा हामीले अरू केही गर्नुपर्ने कुरा केही छ भने तपाईँहरूले हामीलाई बताउनु होला होइन। अन्यथा चाहिँ कम्तीमा पीडित परिवारलाई चाहिँ कहीँ कतै शङ्का नरहने गरी चाहिँ उहाँहरूले चाहेअनुसार, किन यत्रो मान्छे मरेको छ, मान्छेको ज्यान गएको छ होइन, अब यो कुरामा चाहिँ कहीँ कतै चाहिँ त्यो शङ्का नरहने, उहाँहरूलाई शङ्का लागेको विषय चाहिँ तपाईँहरूले चाहिँ त्यो छानबिनको दायरामा चाहिँ तपाईँहरूले राखिदिनु पर्ला त्यहाँ चाहिँ
हो हस् हस् हुन्छ।
है। अरू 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 केही छ, अरू केही बताउनु पर्ने कुराहरू केही छ तपाईँको? अरू केही त्यो कल डिटेलहरू आयो तपाईँहरूको त्यस्तो?
आएर एनालाइसिस गर्दैछौँ हजुर।
हजुर
हामीले अब उहाँहरूसँग लगभग लगभग अस्तिदेखि नै हामी निरन्तर डेली उसमा छौँ, हामी रेगुलर कन्ट्याक्टमै छौँ हजुर। अब यो अनुसन्धानको पाटोमा उहाँहरूले पनि एकदम विश्वस्त हुनुभएको छ सुर्खेत प्रहरीको उसमा। यहाँ विगतमा पनि विभिन्न उसमा के अरे एकदमै हामीले प्रोफेसनली उ गर्छौँ हजुर, त्यसमा कुनै उ नराख्नु भयो हुन्छ। के अरे हामीले प्रोफेसनली डिल गर्छौँ, प्रोफेसनली काम गर्छौँ, यसमा कुनै उ छैन। उहाँहरू पनि विश्वस्त हुनुभएको छ, त्यही भएर पनि उहाँहरूले
अहिले अब त्यो ज्यान गइसकेको छोरीको बारेमा बजारमा नाना थरी चरित्र हत्या गरिदिए यसो भन्ने भन्ने उहाँहरूको झन् पीडामाथि पीडा थप्ने, यो कुनै खालको सामाजिक सञ्जालमा कोही कसैले त्यसो केही गरेको छ भने यसलाई पनि तपाईँले निगरानी चाहिँ गरिदिनु पर्ला, किनकि अहिले ज्यान गइसकेको केटीलाई चाहिँ विभिन्न खालका चरित्र हत्या गरियो, मेरो छोरीको चरित्रमाथि प्रश्न उठाइयो भन्ने त्यो छ। कम्तीमा त्यो कसैले चाहिँ त्यस्ता हल्ला फिजाएको त्यो भए त्यसलाई पनि हजुरहरूले चाहिँ निगरानीमा चाहिँ राख्नु पर्ला त्यसलाई है।
हस् हस् त्यो गर्छौँ, त्यो गर्छौँ।
है कहीँ कतै कमी कमजोरी नहोस् है यस हिसाबले है।
हो हुँदैन हजुर, हुँदैन हुँदैन।
है है
हामीले एकदम यसमा सिरियसली र एकदम प्रोफेसनली डिल गर्छौँ हजुर। यो केस गरेको पनि छौँ अहिलेसम्म, र अहिलेसम्म यो हाम्रो लगभग लगभग यो घटना भएदेखि हाम्रो सबै रिसोर्स अलमोस्ट यही केसमा लगाएको छौँ हजुर हामीले, र एकदम चाँडै प्रगति पनि भएको छ यो केसको।
हस् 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 ओके
आज सबै प्रगति पनि मैले उहाँहरूलाई भनेको छु, उहाँहरूलाई जानकारी छ। अब यसमा अरू थप के अरे रिपोर्टहरूको लागि पनि पठाएको छौँ, परीक्षणहरूको लागि ती रिपोर्टहरू पनि आउँछन्, सबै एकमुष्ट गरेर नै अगाडि लग्छौँ हजुर। हुन्छ हजुर, हजुरहरूले यसमा चासो राखिदिनु भएको छ, त्यो त हामीलाई धेरै खुसीको कुरा हो, किनभने हजुरहरूको साथ सहयोग पनि रह्यो योमा भन्ने हामीलाई उ रह्यो हजुर।
ठिक छ, ठिक।
अब रहेको कुरा मैले उहाँहरूलाई पनि भनेको छु, अरूले के भन्छ त्यसमा नगइदिनु होला, किनभने मान्छेले यो केस बिगार्नको लागि वा अन्य प्रहरीको ध्यान चाहिँ अरूतिर डाइभर्ट गर्नको लागि अनेक कुराहरू चलाउन सक्छ, त्यही भएर अरूतिर नजानु होला। प्रहरीसँग आधिकारिक धारणा, आधिकारिक कुराहरू प्रहरीसँग लिनु होला भनेर त्यति एउटा चाहिँ हजुरहरूले उ गरिदिनुहोस् भने है हजुर।
ओके ओके, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, ओके।
हस्, हुन्छ हजुर, हामी।
शरीर नाङ्गै छ है, अपराधीले लगाएको ज्याकेटले शरीर ढाकिएको छ, योनि घरबाट रगतको धारो बगेको छ, दुईटा टाङ बिचको टाङ भाँचिदिएको, फटाइदिएको छ, घाँटी दबाइदिएको छ, अनि मुख थुनेर चारजनाले जबरजस्ती गरेको छ है, जबरजस्ती गरेको छ।
यो उदास अनुहारलाई मैले हँसाउनै सकिनँ। हेर न, यो हृदयमा गुम्सिएका भावनाहरू जताउनै सकिनँ। सायद हाम्रो प्रेम अधुरो हुन लेखेकै रहेछ।
ती आमा बाउले, ती आमा र इनिसा बिकाको आमा र बुवाले त्यो छोरीलाई कसरी हेर्ला?
तिमीलाई चाहेर पनि आफ्नो बनाउनै सकिनँ।
उसलाई डाक्टर बनाउने सपना बोकेर बाउ खाडी मुलुकमा दुःख गर्दै थिए, आमा घरमा पनि आफूले जति सक्छ अर्काको मेलापात गरेर दुःख गर्दै थिइन्।
मेरो अधुरो प्रेम।
अनि अहिले फेरि भनिरहेछ नाबालक भयो रे। अनि नाबालकले चाहिँ कसैलाई मार्ने, जबरजस्ती गर्ने र कसैको सपना नै उजाडिदिने कसले अधिकार दियो? यत्रो ठुलो क्राइम गर्दाखेरि नाबालिका हो, नाबालक हो भनेर सोच्नु पर्दैन। कसैको छोरीको जिन्दगी नै उजाडिदिएको छ, नाबालक भयो। यहाँ पनि चलखेल भएको छ, यहाँ जनताको कुरा होइन क्या, यहाँ बलात्कारीको कुरा हो। यो कुरा चाहिँ बुझ्न जरुरी छ क्या।
मैले यो के सुनिरहेको छु, इनिसा बहिनीको हत्यारालाई उन्मुक्ति दिनको लागि उमेर घटाएर नाबालक साबित गर्नको लागि प्रमाणहरू जुटाउँदै गरेको भन्ने सुनिरहेको छु मैले। के हो यो कुरा खासमा? कुनै पनि हत्यारालाई बचाउनको लागि यस्तो काम चाहिँ कसैले पनि नगरोस्, खबरदार। ती आमालाई के बित्यो होला, ती बालाई के बित्यो होला, जसले आफ्नो छोरीलाई डाक्टर पढाउनको लागि खाडीमा रात दिन दुःख पसिना गरेर मेहनत गरिरहेका थिए। ती आमालाई के बित्यो होला जसले आफ्नो छोरीको भविष्यको लागि दिन रात पसिना बगाइरहेको थियो। एउटा छोरी आफ्नै घरबाट, आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफ्नै देशमा यसरी बलात्कृत भएर मारिनुपर्छ भने कुन ठाउँमा गएर हाम्रा दिदीबहिनीहरू सुरक्षित हुने? अपराधीहरू जोसुकै होस्, जस्तोसुकै पावरफुल व्यक्तिको छोराहरू किन नहोस्, तिनीहरूलाई ढाकछोप गर्न कसैले पनि पाउँदैन। कसैले पनि दोषीलाई उन्मुक्ति दिनको लागि कुनै प्रकारको चलखेल गर्छ भने तिमीहरूलाई जनताले छोड्ने छैनन्। र यो भिडियो सबैले सेयर गर्नुहोला, सबैले खबरदारी गर्नुहोला। त्यस्ता चलखेल गर्ने व्यक्तिको पनि पहिचान खुल्न जरुरी छ। जोसुकै होस्, चाहे नेता होस्, चाहे आफन्त होस्, कसैले पनि हत्यारालाई उन्मुक्ति दिनको लागि चलखेल गर्छ भने तिनीहरू पनि सजायको भागीदार हुनुपर्छ।
म एउटा छोरीको आमा पनि हो के, छोरी हुर्काइरहेको छु, माया गरेर सानो बोलेर मिठो बोलेर कपाल कोर्दा दुख्छ कि भनी भनी, चित्त दुखाइन कि मन दुखाइन कि गाह्रो भयो कि भनी भनी सुमसुमाउँदै सुमसुमाउँदै हुर्काइरहेको छु कि म मेरी छोरी। यस्तो कहाली लाग्दो, डर लाग्दो, भयानक, कल्पना धरी गर्न नसक्ने विषयमा कसरी बोल्नु? जसलाई यो घटना घट्यो उनी पनि 16 वर्षभन्दा मुनिकी र जसले यो दानवीय यो जे जे गर्यो तिनीहरू पनि सबै 18 वर्षभन्दा तलका। सरसर्ती हेर्दा नाबालक चिच्याइ चिच्याइ कराई कराई सजाय दे भन्न पनि नसकिने, तर बेउरा र हरकत हेर्दाखेरि तडपाई तडपाई झुन्ड्याएर समाजको अगाडि नै देखाइ देखाइ मार्नुपर्ने, ताकि फ्युचरमा यस्ता खालका घटनाहरू नघटोस्। अब यसको लागि अहिले के गर्न सकिन्छ भने समाज, एउटा घर, वरिपरिको गाउँ, छिमेकी एजुकेट हुन कति जरुरी छ। सिकाउनु पर्यो स्कुलमा सेक्स के हो, रेप के हो, छोरी मान्छेको हरेक अङ्गको कामहरू के के हुन्छ। र छोरा हुर्काउँदा छोरा हुर्काउनुहोस्, दानव नहुर्काउनुहोस्। घरमा तपाईँको घरमा छोरी जन्मिन ठिक छ, आमा हुन्छ नि, आमाको हरेक अङ्गको कामहरू के के हो, कति रेस्पेक्ट दिने, कति भ्याल्यु हुन्छ, छोरी कति सेन्सिटिभ हुन्छ, छोरीको शरीर कति सेन्सिटिभ हुन्छ, त्यसलाई कति माया गर्ने, कति रेस्पेक्ट गर्ने भनेर चाहिँ त्यस्ता खालका एजुकेसन दिमागमा भरिदिनु पर्यो। छोरालाई छोरा बनाउनुहोस्। स्कुलमा पनि खुलियाम यस्ता खालका शिक्षाहरू हुनु पर्यो। र सजाय चाहिँ हाम्रो नेपालमा सजाय कम्ती नै छ क्या रेप गर्नेलाई। दुई चारजनालाई रेप गर्नेलाई चाहिँ एजै नहेरिकन झुन्ड्याइन्छ, मारिन्छ अथवा यस्ता यस्ता सजाय हुन्छन् भनेर दुई चारजनालाई सजाय नदिए चाहिँ यो कम चाहिँ हुँदैन। तर भन्दै गर्दाखेरि जो जसले छोरा हुर्काउनु हुँदैछ भनिहालेँ मैले है। अनि छोरीको बुवा आमाहरूले पनि एकदमै सेन्सिटिभ हुनलाई के भइरहेछ, कस्तो छ माहौल, कहाँ गएकी छिन्, के गरेकी छिन्, एकदम जरुरी छ। हानि हुन्छ तपाईँको हुन्छ, बिग्रियो तपाईँको बिग्रियो के। त्यो बाउआमा त्यसै मरे जस्तो भएन। अब त्यो बाउआमालाई मर्नलाई काल पर्खिरहनु पर्ला। मलाई त यो सुन्दाखेरि दुई चारचोटि स्किप गरेको घटना हो, एकदम गाह्रो भएको घटना। स्टिल यस्ता भिडियोहरू, यस्ता कुराहरू चाहिँ ठाउँ ठाउँमा कान कानमा पुग्नुपर्छ जस्तो पनि लागेर मात्रै बनाएको भिडियो, सकेकै थिइनँ के। Thank you.
Justice for इनिसा बिक बहिनी, भात पकाएर राख्नुहोस् है मम्मी, म ट्युसन पढेर आइहाल्छु भनेर ट्युसन पढ्नलाई निक्लेकी इनिसा बिकको रहस्यमय मृत्यु भएको छ। सुर्खेतमा कक्षा 11मा पढ्दै आएकी इनिसा बिकको रहस्यमय मृत्युले सिङ्गो समाज स्तब्ध मात्र होइन, आक्रोशित पनि बनेको छ। ट्युसन पढ्नको लागि घरबाट निक्लिएकी छोरी केही समय पछाडि एउटा पार्कमा मृत अवस्थामा रगतले लतपतिएकी, रगतले रक्ताम्य भएकी छोरी मृत अवस्थामा भेट्दाखेरि ती आमाको मन कस्तो भयो होला? ती आमाले कसरी थाम्न सकिन्? एउटी छोरीको सपना, उसको हाँसो, उसको भविष्य सबै एकैचोटि समाप्त भयो। हामी हरेक पटक यस्तो घटना सुन्छौँ र केही दिनपछि बिर्सन्छौँ, तर एउटा आमाको काख सधैँका लागि खाली हुन्छ, एउटा परिवारको संसार नै अँध्यारो हुन्छ। कहिले सुरक्षित हुने हाम्रो देशका छोरी चेलीहरू? कोहीले आफूले आफूलाई सुरक्षित मानेर खुल्लम खुल्ला हिँड्न मिल्ने नियम कोही ल्याउँछ देशमा? एउटा निर्मला पन्तले अहिलेसम्म न्याय पाएकी छैनन्। हुन त योभन्दा अगाडिको सरकारले न्याय दिन सकेन, अब हामीले जनताले चाहे जस्तो सरकार ल्याएका छौँ। अब आउने नयाँ सरकारले छिट्टै छिट्टै निर्मला पन्त जस्ता अन्य बलात्कार भएर बलात्कारको शिकार बनेका ती बहिनीहरूले चाहिँ न्याय पाउन पर्छ। विगतको निर्मला पन्त हत्याकाण्ड जस्तै यस्ता घटनाहरू दोहोरिनु हुँदैन। यदि फेरि उम्कियो भने यो केवल परिवारको अन्याय मात्र होइन, न्याय प्रणालीमाथिको गम्भीर अपमान हुनेछ। त्यसैले यस घटनामा निष्पक्ष र गहिरो अनुसन्धान होस्, दोषी जो कोही भए पनि तुरुन्त सार्वजनिक गरियोस्, कडाभन्दा कडा कानुनी सजाय दिइयोस्। समाजले अब न्याय मात्र होइन, स्पष्ट सत्य चाहन्छ। जबसम्म बलात्कारीलाई कडा सजाय, फाँसी जस्तो कठोर कानुनी दण्ड दिइँदैन, यस्ता घटना रोकिन्छन् जस्तो मलाई लाग्दैन। इनिसा बिकले छिटो भन्दा छिटो न्याय पाउन पर्छ। यो सरकारले इनिसा बिकलाई र इनिसा बिकको परिवारलाई न्याय दिन पर्छ। यसरी छिटो भन्दा छिटो यदि कारबाहीको दायरामा दोषीलाई ल्याइएन भने दोषी उम्कन सक्छ। निर्मला पन्तको जस्तै यो घटनाले निर्मला पन्तको जस्तो रूप लिन सक्छ। त्यसैले यो सरकारले छिटोभन्दा छिटो त्यो परिवारलाई र इनिसा बिकलाई छिटोभन्दा छिटो न्याय दियोस्। हामी न्यायका लागि लड्नेछौँ, हामी न्यायका लागि बोल्नेछौँ। हिजो जस्तो हामी चुप रहने छैनौँ। सबैजनाले जस्टिस फर इनिसा बिक भन्दै सबैजनाले भिडियो बनाउनु होला। भिडियो बनाएर सबैजनाले दबाब दिनुपर्छ सरकारलाई। अब जसरी भए पनि न्याय दिनुपर्छ। सबैजनाले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, रिपोस्ट गर्नुहोस् र अपडेटका लागि पर्खिबस्नुहोस् है त।